Good morning from Pokhara है। आज चाहिँ लमजुङ गाउँपालिकाको प्रथम साइकल तथा घोडा र्याली मुस्ताङ राइड गरेर अनि जोमसोम टु तिलोत्तमा राइड गर्ने चाहिँ सोच बनाएर हिँडेको आज तेस्रो दिन हो। त्यही भएर चाहिँ म पोखराबाट चाहिँ हिँड्दैछु। त्यही भएर हिजो अलि के अरे नदी हुन्छ यताउति भनेर चाहिँ म यता एयरपोर्टतिर आएर बसेँ। अब यहाँबाट अलिकति उकालो गर्दा नि सजिलो हुन्छ, उकालो गर्दा उकालो उकालो गर्न सजिलो हुन्छ। एयरपोर्ट पुरा बन्द छ। एउटा प्लेन रहेछ, उता के पुछपाछ गर्दैछ, टायर पङ्चर भयो अरे, टायर बनाएर पङ्चर गर्दैछ होला अरे है। नेपालको प्लेन त्यस्तो त्यस्तै हुन्छ, टायर पङ्चर भएर टायर बनाउँदैछन् अरे, त्यही भएर प्लेन नचलेको अरे है। ल भइरहेछ हरू, उकालो तानिन्छ है। यहाँबाट कोइलीले कुहु कुहु तान तान भनेर है, के गर्ने, नतानी सुख छैन। चाकमा फुलहरू उठिसकेको छ है। Keep it on, never give up भन्छन् के अरे होइन। ल ल, त्यो ठाडो उकालो त छैन, अलिक तेर्पे तेर्पे उकालो हो, त्यही पनि उकालो त उकालै हुन्छ नि। अझै 5 किलोमिटर जति छ है उकालो कुमिन्डोसम्म। कुमिन्डो अब हेरौँ, कुमिन्डोसम्म, कुमिन्डो गऱ्यो भने त अलिक सजिलो छ नि त्यसपछि त होइन होइन। ल तान्दा तान्दा दुःख भएपछि प्रकृतिले नै रमाउनको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो राखिदिन्छ है। यो हेऱ्यो, एकछिन आनन्द लियो अनि फेरि चलायो। ल यहाँ पनि सानो झर्ना है, फोहोर फाल्न निषेधित क्षेत्र। यत्रो उकालो तानेर है यति बेला लाउँदा नि अलिक खुसी लाग्ने कि, धेरै त छैन होइन, छैन होला फेरि कुमिन्डो अब आउन चाहिँ छैन होला धेरै, 1-2 किलोमिटर होला। कति पछि आएको ओह्रालो, त्यही भएर खुसी लाएर भिडियो बनाउन मन लाग्यो। धेरै। होटल निम्तु रेस्टुरेन्ट एन्ड भान्साघर, नास्ता खाएर जाउँ। ल यहाँबाट फेदी खोला गाउँपालिका सुरु हुँदैछ है, स्वागत गरे। हो घाम पनि माथि त्यहाँ देखियो है, आइयो होला, स्वागत गरेछ भन्ने कुरा भनेपछि। सोफा पोखरा सोफा भयो। ल यो चाहिँ माछापुच्छ्रे भ्यू पोइन्ट रिसोर्ट अरे। यहाँ चाहिँ माछापुच्छ्रेको भ्यू हेर्ने अरे, यहाँबाट एउटा भ्यू पोइन्ट जस्तो अरे। हेरौँ न पसौँ कस्तो छ, एकछिन थकाइ मेट्न नि हुन्छ होइन। हेरौँ कस्तो देखिन्छ, एउटा टिकटक बनाउन नि हुन्छ। कसो के भ्यू देखिँदैछ म तपाईँहरूलाई देखाउँछु है, तपाईँहरूलाई देखाउँछु, म आफूले पनि रेकर्ड गर्छु बुढेसकालमा हेर्नलाई। यहाँबाट पनि केही देखिन्न, ओ त्यो पुम्दीको डाँडाको ऊ देखिन्छ बरु अलिकति केही त्यो माथि, अनि त्यही पोखरा भ्याली है, त्यस्तो हेर्ने केही छैन। अनि यो तल बाटो हेर्नुहोस् आएको म, त्यही हो, अरू केही छैन खासै हेर्ने लायक। यो अलिक सफा नै रहन्छ होइन, यतिकै संरक्षण नगरेर होला यी यस्तो होइन, यी यस्तो त्यही त होला नि। नेपालीहरूको बानी, हामी नेपाली भन्दा नि हाम्रो बानी, हामीहरूको बानी। ल कुबिन्डे नि आयो। यहाँबाट चाहिँ अलि ओह्रालो ओह्रालो छ होइन। आमा ल Kubinde and this is the Kubinde gate. Guys, यो भालु पहाड नै आयो है। यहाँ गएर नि एउटा यसो फोटो सोटो खिचेर अनि स्याङ्जातिर लाग्नु पर्यो। यस्तो भालु पहाड गाइस ल बाटो एकछिन यहाँ रमाइलो गरौँ है, रेस्ट गरौँ, थाक्यो। ल गाइस भालु पहाड है। फेरि दोस्रो टाइम साइकलमा आएको यो मेरो। पहिला चाहिँ उताबाट आइयो थियो होइन, के अरे पाल्पाबाट, अहिले चाहिँ पोखराबाट आइयो। आज बन्दको दिन नि 10 रुपियाँ काटिन् नानीले मलाई, तिमीलाई समातेर लिएर जान्छु भनिदिएको, अङ्कल पनि भन्छन्। ल मान्छेहरू चोक चोकमा बसेछन् गाडी रोक्नलाई है। अब म स्याङ्जा आउनु लागेँ, आउनु लाग्यो होइन, आएँ। ल स्याङ्जा नि आयो, स्याङ्जा मेन चोक है। ल यो अस्ति नै चाहिँ हामी शङ्कर र म चाहिँ पाल्पाबाट पोखरा जाँदाखेरि चाहिँ पानी खाएको ठाउँ यही हो है। यहाँ आएछ। यो वालिङ आउनु अब छैन धेरै, 1 किलोमिटर होला। ल आयो पिङ्क सिटी वालिङ है। कुन्नि किन हो सबैले लुगामा पिङ्क पिङ्क बनाएर, कुन मेयरको काम हो यो रामदेवको उकालो तान्दै हो है। यो उकालो देखेर भिडियो नि बनाउनु होला। चाक टट्टरा दिमाग खराब भए है। यो रामदेवको उकालो कटेपछि त घर पुगिन्थ्यो फेरि। ए कतिखेर कट्ने भयो। गाडी पनि चलेन नि एउटा। ल यो रामदेवको उकालोमा पानी परिरहेको अवस्था, पानी परिरहेको है। साइकल त्यहाँ थमियो, यहाँ आराम गरेर है। 7:30 भयो है। बर्तुङ आएको अवस्था है। बर्तुङमा आयो। बाटो रिस्की छ है। यहाँबाट चाहिँ अँध्यारो नि भयो। यहाँबाट चाहिँ गाडीहरूको पछि पछि, कुनै गाडीको भेट्दाखेरि कुनै गाडीको पछि पछि आइरहेको छु। अब यो मोबाइलको बत्ती बाल्दै आएको छु सुस्त सुस्त। अब फेरि डाउन हिल छ है। गाडी आयो, गाडीको पछि पछि एउटा गाडी आयो, बत्ती बाल्दै गाडीहरूको पछि पछि हिँड्ने। बत्ती बाल्यो अन्त हिँड्यो मोबाइलको। धेरै चुरीफुरी नगरौँ, फोकस अन राइड। मोबाइलको बत्ती अफ गर्छु, बल्ल राम्रो देखिन्छ त्यहाँको भ्यू। हो ल आफ्नो कृपाले सही सलामत सिद्धबाबासम्म आइगयो। अब घरसम्म पनि पुगिन्छ होला है। यो झर्ना राति केही पनि देखेको छैन। बुढो लागेपछि धुलो खानु पऱ्यो, धुलो फाल्नु पनि पऱ्यो। धन्न आज मोबाइल चाहिँ ठाउँ ठाउँमा चार्ज गर्दै आएर छु, काम लाग्यो यार, बहुत न त बर्बाद हुने। ल यो सिद्ध भयो, धुलै धुलो भएर केही पनि देखिएन राम्रो। सब पोइन्ट पनि हिलो हिलो भयो। ल सिद्ध भयो। आउने क्रममा बाटोमा चाहिँ यहाँ चाहिँ हाम्रो राजा वीरेन्द्र चाहिँ साङ्गामा यहाँ श्रद्धा सम्मान गरेर रहेछन् यहाँ है। जय वीरेन्द्र, जय राजा। ल गाइस फाइनल्ली घर आयो है। 3 दिनको यात्रापछि, 3 दिन होइन 4 दिन, एक दिन त जोमसोममा गरियो नि है। राइट, 4 दिन घरबाट हिँडेको 5 दिन, 5 दिनपछि घर आइयो ल है।
अर्कोचोटि भेटौँला।